निजी क्षेत्रबाट सञ्चालित अग्रणी वाणिज्य बैंकहरूमध्ये एक नेपाल इन्भेस्टमेन्ट बैंकको 21औं साधारण सभा आज राजधानीमा सम्पन्न भएको छ। साधारण सभामा बोल्दै बैंकका अध्यक्ष एवं मुख्य कार्यकारी निर्देशक पृथ्वीबहादुर पाण्डेले अहिलेको प्रतिस्पर्धी समयमा बैंक नयाँ योजनाका साथ अगाडि बढ्ने बताउनुभयो। बैंकहरू शहरमुखी भएको आवाज जनमानसबाट उठिरहेको समयमा अध्यक्ष पाण्डेले बैंकलाई पहाडी क्षेत्रका साथै तराईका अन्य भागमा पनि विस्तार गर्ने बताउनुभयो। बैंकले हालसम्म 17वटा शाखा मार्फत सेवा पुर्याइरहेको उल्लेख गर्दै सन् 2010 सम्म 50 शाखा विस्तार गर्ने लक्ष्य रहेको जानकारी पनि अध्यक्ष पाण्डेले दिनुभयो।
र जुम्लामा जाने हामीले कार्यक्रम राखेको छौँ र तराईतिर बिर्तामोड, महेन्द्रनगर र धनगढी छ। उपत्यकाभित्र चाहिँ बत्तीस पुतली, बौद्ध, महाराजगञ्ज, बानेश्वर र बालाजु राखेका छौँ। यो गऱ्यौँ भने हामीको निकै रिप्रेजेन्टेटिभ हुन्छ र 2010 सम्ममा हामीले के भने 50वटा शाखा खोल्ने लक्ष्य हामीले राखेको छ।
आर्थिक वर्ष 2063-64मा बैंकको निक्षेप रु 18 अर्ब 92 करोड 70 लाखबाट बढेर 24 अर्ब 48 करोड 80 लाख पुगेको छ भने कर्जा लगानीमा 13 अर्ब 17 करोड 80 लाखबाट बढेर 17 अर्ब 67 करोड 90 लाख पुगेको छ। बैंकको नाफातर्फ अघिल्लो वर्षको तुलनामा 43.25% वृद्धि भई 50 करोड 10 लाख पुगेको छ। सीमित आमदानी भएको वर्गले पनि बैंकको सेवा लिन सकोस् भन्ने उद्देश्यले कम्तीमा 1 रुपैयाँमा आफ्नै बचत खाता र रु 1000मा लोटस बचत खाता खोल्ने व्यवस्था समेत बैंकले मिलाएको छ। साथै बैंकले नेपालमा पहिलो पटक ई बैंकिङ मार्फत प्रिपेड मोबाइलको रिचार्ज गर्न सक्ने व्यवस्था समेत मिलाएको छ। मुलुकको आर्थिक अवस्था कमजोर हुँदै गइरहेको अवस्थामा बैंकहरू शहरमुखी मात्रै हुँदै जाने हो भने सीमित वर्गको त आर्थिक अवस्था सुदृढ हुँदै जाला, तर स्वयं बैंकहरू भने आर्थिक संकटमा नफस्लान् भन्न सकिँदैन। Kishore Kumar Paudel, ANA.com.np।